दायित्व भएको भएर मैले ऐनका दफाहरूलाई कसरी हामीले कार्यान्वयन गर्ने, कहाँबाट हामी सुरु गर्न सक्छौँ भन्दा अहिले हामीले खास गरी यहाँहरू जस्तो गुठी र प्राइभेट स्कुलहरूलाई दुईटा मात्रै कुरा भनेका छौँ। एउटा, यहाँले वेलफेयर एप्रोच राख्नुपर्छ, त्यो भनेको यहाँले लिने फी सहुलियतपूर्ण हुनुपर्छ र आम नागरिकहरू यहाँहरूको स्कुलमा प्रवेश गर्छु भन्दा जान पाउनुपर्छ। त्यसमा मेरो बाबा के, मेरो आमा के अथवा मेरो कोसँग सम्बन्ध छ, कोसँग पहुँच छ भन्ने आधारमा होइन, आम नागरिक त्यहाँ पुग्न सक्ने ढोका यहाँले खोलिदिनुपर्छ र त्यो सर्वसुलभ हुनुपर्छ। हाम्रो नागरिकको आम्दानीको हैसियत अनुसार त्यहाँ प्रवेश गर्न पाउने अवस्था सिर्जना गर्नुपर्छ। दोस्रो कुरा भनेको स्कलरसिपको कुरा हो। हामीले भनेको 10, 12 र 15% को स्कलरसिप छ, त्यो यहाँहरूको स्टुडेन्टको सङ्ख्या अनुसार गर्नुपर्छ। त्यो यहाँले आजको आफ्नो अभ्यासलाई पनि जोड्नु पर्यो, तर एक्टले भनेअनुसार पनि हुनु पर्यो भन्ने कुरामा चाहिँ म एकदम अनुरोध गर्छु। अर्को कुरा इन्ट्रान्सको कुरा, अब हामीले इन्ट्रान्स भनेर बुढानीलकण्ठले अथवा तपाईँहरूको स्कुलले अब त्यो ब्रान्डिङ गरिरहनु पर्दैन भन्ने लाग्छ मलाई। तपाईँहरूको कारण तपाईँहरूलाई अप्ठ्यारो परेको कुरा के भन्दा सङ्घ सरकारले एउटा कुरा गर्छ, अब प्रदेशले पनि बिस्तारै हामी प्रदेशलाई के हस्तान्तरण गर्दैछौँ। अब हामीले एसईई परीक्षा प्रदेशलाई हस्तान्तरण गर्दैछौँ, सिटिइभिटी प्रदेशलाई हस्तान्तरण गर्दैछौँ। हामीले त्यो मात्रै होइन, किताबखाना जुन टिचर हो त्यो पनि हस्तान्तरण गर्दैछौँ। अब त्यो हस्तान्तरण गर्न थालेपछि स्वाभाविक रूपमा प्रोभिन्सले पनि केही चाहिँ आफूले गभर्न गर्न थाल्छ, उसले पनि तपाईँहरूसँग केही कुराहरू गर्नका लागि सुरु हुन्छ। त्यसले गर्दा के अप्ठ्यारोहरू यहाँहरूलाई छ, तर त्यो अप्ठ्यारो मेटाउने भनेको सङ्घीय ऐन हामीले छिटो बनाउनुपर्छ। त्यही भएर मैले निरन्तर के भनेको छु भन्दा विद्यालय शिक्षा ऐनलाई छिटो बनाऊ, हामीले उच्च शिक्षा ऐनलाई पनि छिटो बनाऊ, जसले गर्दाखेरि हाम्रो तीन तहको सङ्घीयताको अनुसार जुन खालको हाम्रो तहगत शासकीय स्वरूप छ त्यो अनुसार तपाईँहरूलाई काम गर्न अप्ठ्यारो भएको कुरालाई केही न केही त्यसले चाहिँ सहजतामा ल्याउँछ भन्ने लागेर हामी यो काम गरिरहेछौँ। अब अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दा स्थानीय।